नमस्कार सम्पूर्णमा, तपाईहरुलाई स्वागत छ बिग संसारमा। म हुँ विकास। आज म तपाईहरुलाई ज्याम्प सर्भरको बारेमा ट्युटोरियल लिएर आएको छु। यो भिडियो बिगिनर्सको लागि एकदम इम्पोर्टेन्ट छ, त्यसैले यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरिदिन नभुल्नुहोला। भिडियो सुरु गर्नभन्दा अघि जान्नै पर्ने कुराहरू। वास्तवमा ज्याम्प के हो त? यो एउटा एकदम पपुलर सफ्टवेयर हो जहाँ अपाचे, म्यारियाडिबी, PHP, पर्लको सम्पूर्ण प्याकेज यसमा पाउन सक्नुहुन्छ। यो एकदम फ्री र ओपन सोर्स सफ्टवेयर हो। यो युज गर्न एकदमै सजिलो छ। यो इन्स्टल गर्न एकदमै सजिलो छ। यसका लागि तपाईले सबैभन्दा पहिला आफ्नो ब्राउजरमा जानुहोस्। त्यहाँ गएर एड्रेस बारमा गइसकेपछि XAMPP type गर्नुहोस् र इन्टर क्लिक गर्नुहोस्। त्यसपछि गुगलको सर्च इन्जिनमा तपाईको ज्याम्पको इन्स्टल र डाउनलोडको लागि पहिलो वेबसाइट देखाएको छ जुन apachefriends.org को, त्यसमा क्लिक गर्नुहोस् फर्स्टमै। र यहाँ तपाईले ज्याम्पको इन्टरफेस देख्न सक्नुहुन्छ। यो होम पेजको यहाँ ज्याम्पको बारेमा देखाएको छ, what is XAMPP भनेर, अथवा इन्ट्रोडक्सन पनि यहाँ भिडियोमा देखाइएको छ। तलपट्टि डाउनलोड देखाएको छ जुन विन्डोज, लिनक्स र OS को लागि, म्याक OS को लागि एभाइलेबल छ। मेरो कम्प्युटर विन्डोज भएको हुनाले मैले विन्डोजमा क्लिक गर्छु। विन्डोजमा क्लिक गरिसकेपछि तपाईको यस्तो इन्टरफेस खोल्छ र तलपट्टि यहाँ देख्न सक्नुहुनेछ exe file download भइरहेको छ जुन 146 MB को रहेको छ। यो भिडियोलाई सर्ट र अझै सजिलो बनाउनका लागि मैले यसलाई स्किप गर्न गइरहेको छु। फाइनल्ली exe file download complete भएको छ जुन मैले ओपन गर्न गइरहेको छु। तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। ओपनिङ गरिसकेपछि यहाँ केही क्वेसनहरू सोधेको छ, बाई डिफल्ट यस गर्नुहोस् कन्टिन्यू टु इन्स्टलको लागि। अनि तपाईलाई यहाँ फर्स्टमा सुरुमा वार्निङ देखाएको छ, यसलाई ओके गर्नुहोस्। र यहाँ सेटअपको लागि एउटा welcome to XAMPP setup wizard भनेर देखाएको छ, त्यसमा नेक्स्ट गर्नुहोस्। बाई डिफल्ट यो पनि नेक्स्ट गर्नुहोस्। इन्स्टलेसन फोल्डर नेक्स्ट गर्नुहोस् बाई डिफल्ट, फेरि पनि नेक्स्ट गर्नुहोस्। अब रेडी टु इन्स्टल भनेको छ, यसलाई नेक्स्ट गर्नुहोस् र तपाईको इन्स्टलिङ प्रोसेस सुरु भएको छ। अनप्याकिङ फाइल गर्दै रहेको छ। मैले अलिकति फरवर्ड गरेर फास्ट गर्छु। यस, फाइनल्ली इन्स्टलेसन प्रोसेस कम्प्लिट भएको छ। फिनिसमा क्लिक गरौँ। फिनिसमा क्लिक गरिसकेपछि ल्याङ्ग्वेज चुज गर्न भन्छ, अमेरिकन ल्याङ्ग्वेज, इङ्ग्लिस ल्याङ्ग्वेजलाई चुज गरेर यस गर्नुहोस्। ज्याम्प कन्ट्रोल प्यानलको यस्तो इन्टरफेस देखाउँछ। सुरुमा यो कन्फिग साइडमा कन्फिगमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस देखाउँछ, जहाँ यो एडिटर एक्सटेन्सनलाई कोडिङ गर्दाखेरि यो नोटप्याडको सहायताले एडिट गर्न सक्नुहुन्छ अथवा तपाईँले यहाँबाट चुज पनि गर्न सक्नुहुनेछ। तलपट्टि अटो स्टार्ट देख्न सक्नुहुन्छ, यो पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। अटो स्टार्ट अपाचे यहाँ क्लिक गरेर तपाईँले सेभ गर्नुभयो भने पछि यो कन्ट्रोल प्यानल खोल्दाखेरि अपाचे अटोमेटिक स्टार्ट हुने गर्छ, हामीले म्यानुअली स्टार्ट गर्न पर्दैन। अनि त्यस्तै गरी नेट स्टार्टको यो टिसिपी लिसनिङ सकेटहरू यहाँबाट हेर्न सकिनेछ, के को लागि कुन एभाइलेबल छ भनेर, यो लोकल होस्टको लागि। त्यस्तै गरी सबै हेर्न सकिनेछ यहाँबाट। अनि यो सेल यसबाट तपाईँले ज्याम्प सर्भरको लागि कमान्ड दिन सक्नुहुनेछ। कमान्ड दिएर कुनै पनि यसमा प्रोग्रामिङहरू इन्स्टल गर्न सक्नुहुनेछ अथवा यसलाई म्यानेज गर्न सक्नुहुनेछ। त्यस्तै गरी यो एक्सप्लोरर एउटा फाइल म्यानेजर भन्दा पनि हुन्छ यसलाई। एक्सप्लोरर भनेको तपाईँका ज्याम्प फोल्डरभित्र रहेका सम्पूर्ण फाइलहरू यहाँबाट देखाउँछ। तीमध्येमा तपाईँको सबभन्दा इम्पोर्टेन्ट भनेको htdocs file हो। अरू तपाईँलाई ख्याल गर्नु पर्दैन, किन एचडीडक्स भनेको तपाईँले अपाचे रनिङ गराइसकेपछि तपाईँको इन्डेक्स फाइल यहीँबाट सो हुने गर्दछ। फर इक्जाम्पलको लागि मैले अपाचे स्टार्ट गरेको छु, रनिङ भएको छ। रनिङ गरेर होस्टबाट चेक गर्दाखेरि यहाँ तपाईँको यो इन्डेक्स फाइल देखाएको छ। इन्डेक्स फाइल जुन एचडीडक्सभित्र रहेको छ, यो एचडीडक्सभित्र रहेको छ, यो देखाएको छ। त्यही भएर एचडीडक्स एकदम इम्पोर्टेन्ट रहेको छ। त्यहाँ सम्पूर्ण फाइलहरू तपाईँले क्रिएट गरेर त्यहाँभित्र राख्नु पर्नेछ, मात्र तपाईँको लोकल होस्टले सो गर्छ, अपाचेमा रनिङ गर्ने गर्दछ। अर्को तपाईँलाई इम्पोर्टेन्ट भनेको अब म यता यो ज्याम कन्ट्रोल प्यानलको मोडलतिर जाँदैछु। अपाचे भनेको त तपाईँलाई मैले भर्खरै पनि सिकाइदिइसकेँ। स्टार्ट गरिसकेपछि तपाईँको एचडीडकभित्र भएका फाइलहरू, यसले इन्डेक्स फाइलहरूलाई यहाँबाट देखाउने गर्दछ। डाइरेक्ट एडमिनबाट हाने पनि हुन्छ, अथवा यसलाई तपाईँले लोकल एचएसटी होस्ट गरेर हान्न पनि सक्नुहुनेछ। भनेपछि देखाइन्छ। अहिले अपाचे रनिङ भएको हुनाले यो सो गरेको छ। अपाचे रनिङ नभएको अवस्थामा हामीले स्टप गरेर अपाचे यसलाई रिफ्रेस हान्यो भने देख्न सक्दैनौँ, यसलाई देख्न सक्दैनौँ। This site can not be reached भनेर भनेको छ, किनकि अहिले अपाचे तपाईँको रनिङ छैन, त्यस कारणले गर्दा त्यो सो गरिरहेको छैन। त्यस्तै गरी अर्को माइएसक्यूएल प्रोसेसिङको काम गर्दछ, पिएचपीमा प्रोसेसिङको काम गर्दछ। यसले डाटाबेस र कोडिङको बिचमा एउटा सम्बन्ध क्रिएट गराउँछ कि यसले, जसले गर्दाखेरि तपाईँले डाटाबेसमा सजिलै कुनै पनि फाइल रेकर्डहरू राख्न सक्नुहुनेछ, स्टोरेज गर्न सक्नुहुनेछ। त्यो माइएसक्यूएलको काम गर्दछ। माइएसक्यूएलको इन्टरफेस हामीले रनिङ गरेर तपाईँलाई देखाउन गइरहेको छु मैले। यसको इन्टरफेस यसरी देख्न सक्नुहुनेछ। डाटाबेस यहाँबाट क्रिएट गर्न सक्नुहुनेछ। जस्तै मैले बिग संसार भनेर क्रिएट गरेँ, क्रिएट भएको छ। एसक्यूएलबाट यहाँबाट डाटा फर्मेट बनाएर टेबल क्रिएट गर्न सक्छु, अथवा टेबल क्रिएट गर्नको लागि यहीँबाट पनि क्रिएट गर्न सकिन्छ। युजर्सको लागि मैले क्रिएट गर्दैछु। मैले आइडी भनेर लेखेको छु अनि त्यसलाई टाइप्स आइएनटी दिएको छु। त्यस्तै गरी यहाँ गएर म यो अटो इन्क्रिजमेन्टमा टिक लगाइसकेपछि यो के हुन्छ, अटो इन्क्रिजमेन्ट भनेको के हो भन्दा तपाईँको आइडी सुरुको अवस्थामा 1 देखि क्रिएट हुँदै जाँदाखेरि 1 पछि त्यसले अटोमेटिक 2 आइडी क्रिएट गरिदिन्छ, सो गराइदिन्छ। त्यसो हुनाले यो अटोमेटिक उसले क्रिएट गर्दै जान्छ त्यसमा। त्यस्तै गरी यहाँ युजर varchar राखौँ, यसमा युजरमा 30 लेन्थ अथवा भ्यालु। त्यस्तै गरी इमेल varchar, email लगभग पनि 25। त्यसै गरी पासवर्ड varchar 100 गरेर यति गरिसकेपछि यहाँ सेभ गरेपछि तपाईँको टेबल सो गर्दछ, टेबल सो गर्दछ। जति पनि हामीले अब टेबलमा पिएचपीकोबाट कमान्ड दिएर यसमा डाटा स्टोरेज गर्ने गर्दछौँ, ती सबै यहाँ आएर भर्ने गर्दछ। यो प्रायः जसो साइन इन अथवा साइन अपमा युज गर्ने गरिन्छ। यो मैले राखेको अहिले भर्खरै। आजको लागि यति नै। अन्य नयाँ नयाँ भिडियोहरू लिएर अवश्य नै आउनेछु। तपाईँलाई ज्याम कन्ट्रोल प्यानल सम्बन्धी अरू क्वेसन छ भने मैले अझै एडभान्स लिएर आउनेछु। तपाईँहरू अझै क्लियरिफाई हुनु भएन भने मैले नेक्स्टमा ज्याम कन्ट्रोल प्यानलमा वर्डप्रेस इन्स्टल गराएर देखाउनेछु। त्यसपछि तपाईँहरूलाई क्लियर हुनेछ राम्ररी। त्यसको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र माया गर्दै जानुहोला र यस्तै सर्भर सम्बन्धी अन्य भिडियोहरू पनि लिएर आउनेछौँ। तपाईँलाई यदि कुनै क्वेसन छ भने सर्भर अथवा कुनै पनि टेक्निकल फिल्ड सम्बन्धी क्वेसन छ भने हामीलाई कमेन्ट बक्समा निर्धक्क भएर सोध्नुहोला। त्यसको सोलुसन हामीले अर्को नेक्स्ट भिडियोमा लिएर आउनेछौँ। आजको लागि हस्त धन्यवाद।